राष्ट्रिय राजमार्ग बन्द भएको धेरै दिन भइसकेको छ, खोलिने कतैबाट पनि छाँट छैन। दुई दिन अघि केही अधिकारीहरूले राजमार्ग भ्रमण गरेका थिए। PWDR का अभियन्ताले 2-3 दिनमा राजमार्ग खोलिने सम्भावना व्यक्त गरेका छन्। यता DM बाला सुब्रमण्यम टीले पनि सोही सम्भावना व्यक्त गरेका छन्। तर राजमार्गको दौडा गर्दा बाटो खुलिगए पनि फेरि केही दिनमै बाटो बन्द हुने स्थिति भने जिउँदो नै रहेको छ। सेल्फी डाँडा त डाँडा काटेर माथिल्लोतिर खनिसकिएको छ। अन्य ठाउँतिर पनि मूल बाटो खोलाले धस्काएकोले यसरी माथिल्लो भाग काटेर खन्ने र राजमार्ग घुमाउने कोसिस त चलिरहेको छ। ठाउँ ठाउँमा बाटोमा बालुवा हालेर पहिरो भर्ते गर्ने कोसिस पनि भइरहेको छ। तर यी जति जे पनि भइरहेको छ त्यो अस्थायी समाधानकै रूपमा भइरहेको छ। जति नै माथिल्लो भित्ता चापेर बाटो निकाल्ने कोसिस गरिए पनि तलबाट नदीले माटो तानेको तानेकै छ। लिखुभिर लगायत धेरै ठाउँ सडक चर्किएको छ। कुनै पनि बेला त्यो झर्न सक्छ। केही दिनदेखि जुन बाटो बन्द भएको छ त्यसले जनतालाई नै समस्यामा पारेको छ। राजमार्ग बन्द भएको कारण यहाँको अर्थनीति नै डामाडोल भइरहेको छ। महँगाई बढ्न थालेको छ। यातायातको लागि जनताले अनेकौं दुःखहरूको सामना गर्न परिरहेको छ। जनता र पहाड सङ्कटमा परिरहेको छ। तर रेलवे र एनएसपीसीको काम भने दैनिक रूपले चलिरहेकै छ। जनताले दैनिक रूपमा अनेकौं हानि बेहोर्न परिरहेको छ। तर रेलवे र एनएसपीसी भने दैनिक रूपले मुनाफामा नै छ। PWDRले नितान्तै अस्थायी र सुस्त रूपले मर्मतीको काम गरिरहेको छ। बाटै खुली गए पनि वाहनहरूको लाभलस्कर चलाचलले फेरि बाटो धस्किने सम्भावना त छँदैछ। यदि एनएसपीसीले 2 महिना बाँधको काम रोके अथवा टिस्टाको जलस्तर घटाएर नदीको किनारबाटै पक्का पर्खाल नबनाएसम्म, नलगाएसम्म यो राजमार्ग सुचारू हुने सम्भावना कतैबाट पनि छैन। राजमार्ग बलियो र सुचारू बनाउन न डिएमलाई कतैबाट दबाब छ, न PWDRलाई नै कतैबाट दबाब छ। कस्तो काम गर्दैछ त PWDRले? न कुनै सरकारी निगरानी छ, न कतै नागरिक निगरानी छ। जलस्तर घटाएर किनारबाटै पक्का पर्खाल नलाएसम्म बाटो तानिबस्नेछ र बाटो बन्द भइबस्नेछ। यसैले अब नागरिक मञ्चहरू अघि आएर राजमार्ग बचाओ र निगरानी कमिटी बनाएर दबाब नदिएसम्म दुःख भोगिरहनुपर्ने स्थिति पैदा भइसकेको छ। टिस्टाको किनारबाटै पक्का पर्खाल लगाउनको लागि हो भने एनएसपीसीको ड्याम केही महिना बन्द अथवा अचल राख्नै पर्ने हुन्छ। जनताले हानि बेहोरिरहेको बेला एनएसपीसी यो हानि बेहोर्न राजी होला त? अथवा रेलवे यो हानि बेहोर्न राजी होला त? अब नागरिक समाज नजागे स्थिति यस्तै समस्यापूर्ण रहने लगभग तय छ।
यो क्या खिच्दैछ त।